के तपाई मलेसियामा अवैधानिक अथवा इलिगल हुनुहुन्छ? भिसाको म्याद सकिएर वा अरू कुनै कारणवश मलेसियामा समस्यामा पर्नु भएको छ? के तपाईको कोही आफन्त, साथी, इष्टमित्र जो कोही पनि मलेसियामा समस्यामा फसेका छन्? यदि छन् भने अब चिन्ता नगर्नुहोस्। आज म तपाईलाई नेपाल फर्किने सही र सजिलो तरिका यो भिडियोमा प्रस्तुत गर्दैछु। मलेसियाबाट नेपाल फर्किनका लागि तपाईले केही महत्त्वपूर्ण प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ। यी प्रक्रियाहरूलाई सही तरिकाले पालना गरेमा तपाई सजिलै आफ्नै देश नेपाल फर्किन सक्नुहुन्छ। अब हेर्नुहोस् कसरी प्रक्रिया सुरु गर्ने त। नम्बर 1, नेपाली दूतावासमा सम्पर्क गर्नुहोस्। मलेसियामा नेपाली राजदूतावास रहेको छ। सुरुमा एम्बेसी अफ नेपाल मलेसियालाई आफ्ना समस्या र नेपाल फर्किने बारे सम्पूर्ण जानकारी दिनुहोस्। जानकारी दिनुको लागि स्क्रिनमा मैले राजदूतावासको phone number, email, WhatsApp number राखिदिएको छु। तपाईलाई जुन सजिलो लाग्छ त्यसमार्फत जानकारी दिन सक्नुहुन्छ। तपाई आफै पनि मलेसियाको क्वालालम्पुरमा रहेको नेपाली राजदूतावासको अफिससम्म गएर यो कुरा जानकारी गराउन सक्नुहुन्छ। नम्बर 2, यात्रा अनुमति पत्र, ट्राभल डकुमेन्ट लिनुहोस्। तपाईसँग पासपोर्ट नभएको वा म्याद सकिएको भए पनि दूतावासले तपाईलाई ट्राभल डकुमेन्ट भनिने कागज दिन्छ, जसले तपाईलाई नेपाल फर्किन अनुमति दिन्छ। ध्यान दिनुहोला, यात्रा अनुमति पत्र बनाउन दूतावासले तपाईसँग केही प्रमाण माग्न सक्छ, जस्तै नागरिकता, जन्मदर्ता। यदि तपाईको साथमा नागरिकता र जन्मदर्ता छैन भने नेपालबाट वाट्सएपमा नागरिकता र जन्मदर्ताको फोटोकपी मगाउन सक्नुहुन्छ। नम्बर 3, इमिग्रेसन डिपोर्टेसनमा जानुहोस्। यसपछि तपाईले मलेसियन इमिग्रेसन डिपार्टमेन्टमा गएर आत्मसमर्पण गर्नुपर्छ। के कारणले तपाई अवैधानिक हुनुभयो, झुटो कति पनि नबोली सत्य कुरा खुलाउनु पर्छ। यो डिपोर्टेसन प्रोसेस हो। यसका लागि तपाईलाई कुनै जरिवाना पनि लाग्न सक्छ वा सरकारले जरिवाना छुट पनि गर्न सक्छ। ख्याल गर्नुहोला, गोजीमा पैसा अवश्य बोक्नुहोला, कतै जरिवाना तिर्नुपर्ने अवस्था पनि आउन सक्छ। नम्बर 4, हवाई टिकटको व्यवस्था गर्नुहोस्। तपाईले नेपाल फर्किने आफ्नो टिकट आफै किन्नुपर्ने हुन्छ। तपाईसँग मलेसियामा पैसा छ भने आफै टिकट किन्नुहोला। यदि पैसा छैन भने नेपालमा घर परिवार आफन्तहरूलाई सम्पर्क गरेर पैसा जुटाउन सक्नुहुन्छ। यो सबै प्रक्रिया पूरा भएपछि तपाई ढुक्कले नेपाल फर्किन सक्नुहुन्छ। मैले भनेको कुरा ख्याल गर्नुहोला। सकेसम्म मलेसियामा रहेको नेपाली राजदूतावाससम्म सम्पर्क गर्ने कोसिस आफै गर्नुहोला। कसैले तपाईलाई ठग्न पनि सक्छ, नेपाल पठाइदिन्छु भनेर पैसा लिएर भाग्न पनि सक्छ, पैसा धेरै पनि लिन सक्छ। त्यसैले त्यस्ता व्यक्तिको फन्दामा नपर्नुहोला, जोगिनुहोला। सकेसम्म सम्पूर्ण प्रक्रिया आफै गर्नुहोला। हस्त साथीहरू, सुदूर बिहानीको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। अर्को जानकारीमूलक भिडियो लिएर छिट्टै आउने बाचा सहित धनेश बिदा हुन्छु। नमस्कार, जय नेपाल।